पछाडि पछाडि उहाँलाई पठाउनुहुन्छ कि त्यही भएर पछाडि त गाह्रो हुँदैन सायद अहिले।
हेलो हेलो, गुड इभिनिङ साथीहरू। मेरो छोरी कस्ती देखिएको छ, क्युटी देखिएको छ होला कि क्या हो। म चाहिँ त जस्ताको तस्तै छु है। अनि आज चाहिँ हामी बेलुका बेलुका हामी सामान किन्न गइराखेको छौँ है साथीहरू। मेरो छोराछोरीहरू यता छ अनि यता साथी। एकैछिनमा हामी केही सामान किन्न इन्डियन स्टोरतिर जान लागेको है साथीहरू, त्यही भएर भिडियो बनाएको है त। छोरी छक्क परेको छ। छोरीको आजको सपिङ हप्तै पछि सपिङ गर्दा गर्दा हैरान भइसक्यो। यो थोक ल्यायो अर्को थोक रहन्छ। अब चाहिँ एक महिना जति किन्नु पर्दैन होला लुगाहरू चाहिँ है साथीहरू। मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला। हामी चाहिँ अब बाहिर निस्क्यौँ साथीहरूसँग। हामी चाहिँ भिडियो स्टार्ट गरिसकेँ। मेरो छोरी, म अनि मेरो हस्बेन्ड अनि यता साथी उसको छोरी अनि मियोन मेरो छोरा है त। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला, हामी कता कता जान्छौँ। हामी नेपालीलाई नेपाली फुड किन्न गइसकेको छौँ है। ल साथीहरू, हामी चाहिँ इन्डियन रेस्टुरेन्ट इन्डियन ग्रोसरी पुग्यौँ है छोराछोरीहरूसँग।
मम्मी ठुलो मम्मीको अघि नै म यहाँ पनि गएको थिएँ ठुलो मम्मीसँग।
तान हो ए ठुलो मम्मीसँग। ल है, हामी चाहिँ छिर्यौँ है।
आउँछ
अहिले नल्याउ मियोन।
तर यो
ल हामी चाहिँ पुग्यौँ है त।
यो पनि किन्ने।
एकछिनमा एकछिनमा हामी चाहिँ फाइनली यहाँनिर आइपुग्यौँ। अब सरसामान किन्छौँ। आउनु फुडहरू पनि सबै पाउँछ है। तोरी पाउँछ, हेर्नु है के के चाहिन्छ तपाईँलाई छानिहाल्नु ल।
हेरिहाल्नुहोस् है। दाल, यी दालहरू यहाँ हेरिहाल्नुहोस्।
दालहरू यता छ।
कुन चाहिँ दाल मन पराउनुहुन्छ?
कुन चाहिँ दाल? मुसुरी दाल ऊ माथि हो, निकाल्दै यहाँ टलीमा लाउनु।
यो दाल, यो दाल, यो दाल, यो दाल जुन मनपर्छ तपाईँलाई, कुन
साथीहरू
यो कालो दाल त होइन नि, कि
खाने गर्नुभएको छ?
यो ऊ कालै राम्रो हो।
कालो हो?
अनि मुङ दाल चाहिँ यहाँ छ, अनि रातो दाल यो छ,
कत्रो लानु हुने रातो? हाम्रो साथीको लागि चाहिँ इन्डियन सरसामान किन्दैछौँ।
कालो दाल चाहिँ यो चाहिँ मन पर्दैन रहेछ।
राम्रो त राम्रो हो यो पनि।
त्यो कालो पाएन भने हो त लिनु न।
यो चिप्लो चिप्लो हुन्छ, राम्रो हो।
चिप्लो वाला
कालो। अनि चना लिनु, चना पनि लिने भने होइन, चना छ ऊ माथि। अनि मटर यहीँ लिनु। के ए बेबीले त बोको त मटर एउटा,
यो चाहिँ भिजाएर अचार बनाउनु मिल्यो। यो लिइदिउँ।
चिउरा नि लिनुहुने रे। अब उहिले लिइसक्नुभयो।
उतैबाट ल्याएर
हामी चाहिँ बेसार हाम्रो पनि सकिने थुप्रो छ, के के चाहिन्छ लिनु न। अरू बदाम लिनुहुन्छ होला, बदाम पनि लिनु एक प्याकेट। ए
अनि ल्याइहाल्छु, उहाँको ड्याडी छ।
खान्छ, खानु त्यहाँ मिठो हुन्छ। हामीलाई चाहिँ
कालो पनि पाउन सक्छ हेरेर।
पिठो
उ त्यो
अनि पिठोको साइड यता आउँदैछ है।
धुलो,
धुलो त छ,
धुलो चाहिँ छ। जिरा चाहिँ चाहियो।
ऊ लानु नै जिराको हो।
जिरा अलिकति
ए उ यहाँ छ त,
जिरा चाहिँ चाहियो।
सानो वाला प्याकेट आएको पनि यहीँबाट लिएर
मैले दिएकोले नै थुप्रोलाई पुग्छ।
तिम्रो नि अब खान्छ।
म त ब्रस गरेको छ त।
ए तिम्रो पनि मुसाले खान्छ।
ल
त्यो चालु छैन भिडियो।
लसुन हाम्रो हो
लसुन एउटा एउटा।
एउटा एउटा। म त यहाँ चिन्दैन त, अनि कता कता हो
पानीपुरी लाने बाउ अहिले पैसा उफ्रो भने बोक्नु न त, म पछि उताबाट लिएर आउँछु क्या।
यो?
त्यो एउटा एउटा त्यो पनि उसको हो, यो हाम्रो, यो उसको, त्यो हाम्रो।
ए आ यो यो
एउटा एउटा भुजा भइहाल्यो। चिउरा उसको एउटा, अनि यो उसको हो।
आटा। ए बिउ नो नो लास्टमा खोइ
मैदा एउटा एउटा है लास्टमा नु एउटा एउटा।
ल
यो उसको हो।
खोइ वान वान दिदीको लागि खोइ।
के
यो मेरो हो।
ल ल भइगयो त।
यो चाहिँ हाम्रो,
त्यो हाम्रो म निकाल्दैछु पक्की। त्यो उसको हो, त्यो
अनि यो कस्तो हो?
यो पनि तिम्रै हो।
तिम्रै हो। मेरो नगर न, मेन अब
यो काजु नि बोक्नु भयो र? काजु
बोक्नु भयो। हामीले चाहिँ नबोकेको हो
रुपेशजीले
बिहान
यो।
रुपेशजीलाई हो कि छोरीको लागि हो?
ल त
रुपेश त स्ट्रङ हुनुहुन्छ, हामीभन्दा दह्रो हुनुहुन्छ, भयङ्कर दह्रो, कत्रो सामान उठाउनुहुन्छ, म सक्दैन।
यो पनि उसको हो। चामल निकाल्नु पर्दैन, जिरा नि उहाँको हो, त्यो हाम्रो हो के।
धेरै बलियो हुनुहुन्छ। ए
यहाँ म चिन्छु, म निकाल्दैछु। हामीले चाउचाउ लिएको छैन, हामी आउमा पनि एउटा एउटा हो।
अब यति हाम्रो हो।
यो पिठो हाम्रो
पिठो हाम्रो एउटा एउटा पिठो, अनि यो हाम्रो लसुन पनि एउटा एउटा, अदुवा एउटा एउटा, यति हाम्रो। अनि यो पनि निकाल्नुपर्छ होला त
चामल।
चामल।
Rice, you need a rice or no?
No, मैं भी एक एक चाहिए।
एक चाहिए, ठीक है।
मैं बोलता
रेस्टोरेंट कितना बिजी है भाई साहब?
बहुत बिजी।
बिजी है,
यहाँ आउनु त पवन नानी, बहिनी पर्ख त छोरी तिमी।
अच्छा हो रहा है बिजी।
मेहनत लगती है।
खै दिदी पठाइदेऊ त। यो मेथी लानुहुन्न? मेथी त इम्पोर्टेन्ट हो त नि, किन
के खानुको लागि पड्काएर
पड्काएर खान?
कैसा है?
पच फार्मामा त्यो काम लाग्छ।
कि जिरा?
मलाई पच फार्मा छ कि ल्याएछु म।
ल ल ए हो ल, भा बोक्नुहुन्छ थाहा नभएको।
बरु यो ऊ तोरी बरु एक प्याकेट पैसा फेरि पुग्छ कि छ।
तोरी लानुहुन्छ? तोरी मसँग छ, नबोक्नु, छ जस्तो लागेको छ, म दिन्छु। यति लगेको।
कहिलेकाहीँ त्यो माछाको लागि कि माछामा यो हाल्छु।
सरस ए यो चाहिँ तर बोक्ने बोक्नु माछाको लागि पैसा पुगिहाल्छ नि, पुगेन भने लगाइदिन्छु, उहाँ गएर दिनु भइहाल्छ नि होइन?
हुन्छ।
छैन त अनि भइहाल्यो नि, बोक्नु न चाहियो। यो बोक्ने कि यो? ल यही तोरी बोक्नु न त नि, मसँग छ कि छैन।
के अँ त्यहीँ
धेरै महँगो पनि छैन, $3 रहेछ, $4 त उसोमा। अनि अरू के भने तेजपत्ता लानुहुन्न?
खै छ त्यो?
छ नि, लगाइसक्नुभयो?
छ कहाँ छ?
तेजपत्ता लानुहुने? तेजपत्ता पनि छ नि, यसको ऊ भइहाल्यो। अनि यहाँ पाउँछ मासु सासु पकाएर खाँदा त्यसले स्मेल हटाउँछ कि।
त्यही त। योहरू त छ मसँग, उतैबाट ल्याएको छु।
ए आज मेरो साथीको लागि हो, हाम्रो भन्दा पनि तपाईँको लागि हो क्या। हामी त छ के त्यो नभएको सामानहरू अब हामी उता जानु परिहाल्छ।
ए
त्यही हो नि त, त्यही भएर हो मेन त।
ए ए इन्डियन रेस्टुरेन्ट, ए सरी, इन्डियन हो।
अनि त्यो भुजा चाहिँ खाँदै गरौँ भनेर नि।
ए ठुलो वाला हो कि?
अँ अँ ठुलो बोक्नु न त। ल
आप वो दोस्त वो भाई को भी बोला, मैं उसको भी बोला था नूडल्स नूडल्स वो नूडल्स या वो नहीं बॉक्स चाहिए या नहीं, हमको एक दो नहीं चाहिए भाई। हम वो लेक्सिंगटन जाके वो बॉक्स बॉक्स लेते हो, वो वाई वाई वो
साथीहरू,
ओ वाई वाई बॉक्स है ना हमारे पास।
है अभी है।
वाई वाई में अब हो एक ही बॉक्स ऑर्डर किया था और
ओ मैं वो भाई को भी बोला, मैं कितना बार इधर आने का सोचा, लेकिन इधर में
तो नेक्स्ट टाइम
मेरो छोरी के हेर्छ?
100-100 वो नूडल्स नहीं है।
लोग ये
ऊ त सबै बोल्छ त अनि।
हम लोग को
अँ सबै बोल्नुहुन्छ
जो वाई वाई में बॉक्स
मालूम है ना, करेंट बॉक्स चाहिए, वाई वाई बॉक्स तो
क्या। ए ए ए बाटो छोडिदिनु, सरी है।
ओके, वो वाई वाई देखती है ऊपर देखो।
हम आते हो,
अनि कति पैसा हुन्छ यो?
नहीं तो हम लोग वो है ना वाई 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 वाई
ला $2.11। यो बोक्नु ने,
एउटा
करेंट
यो बोकौँ न त।
एकछिन कति
बॉक्स
ल ल ल दा।
पैसा हुन्छ त्यसपछि अर्को हप्ता।
5-6 बॉक्स ऑर्डर
अँ
अनि नले पनि जाने क्या, यसो चाहिएको ल्याउने,
करके रखना चाहिए, क्योंकि नेपाली लोग है ना
त्यो पनिर
नत्र पर्दैन कि।
ज़्यादा लेते हैं।
त्यो पनिर हो।
मैं वो भाई को तो पहले बोला था इधर
ए पनिर लानुहुन्छ? ए पैसा यहाँ छ है।
2899।
2899।
ए पैसा लिनु त उसको $200 यहाँ छ।
ये 399 है।
अनि 399। पनिर पनि लाने हो? पनिर यो ए यो पनिर त नलानु, अर्कोचोटि लानु, उहीँबाट ल्याउँदा नि हुन्छ। अँ उतैबाट ल्याउँदा नि हुन्छ यो पनिर त।
यहाँ पर ऐसे
इधर पे ज़्यादा लोग नहीं है, लेकिन
पनिर महँगो रहेछ क्या, त्यही भएर क्या।
करेंट मंथ में वन बॉक्स करेंट आउँछ और वो वाई मंथ में वन बॉक्स ज़्यादा नहीं चाहिए, बॉक्स चाहिए, लेकिन वो
पनिरको तरकारी उताबाट म मगाएर दिन्छु क्या।
हुन्छ।
यो पनिर त महँगो न महँगो, त्यतिलाई $14-15 अरे।
नूडल्स नहीं ज़्यादा
मेरा
पख्नु है त
नहीं है, क्योंकि वो एक्सपायर नहीं होता है, वो सब्जी जितना है ना
साथीहरू। आज साथीको लागि हो मेन त, हाम्रो त छँदै थियो। हामी उता टाढा गएर अरू पनि सामान ल्याउनुपर्छ लेजिन्टनतिर। अनि यहाँ हामी चाहिँ साथीको केही छैन क्या सामान घरमा, बिचरा भर्खर आएको। अनि अलिअलि मैले बेला बेला दिइराखेको थिएँ र एक हप्ता दिनलाई त मैले दिएर खानुभयो। अनि यसो तरकारी सरकारीहरू, अनि त्यही भएर यो साथीहरू किन्न आएको। मैले पानीपुरी मन पराउँछ लागेर।
अच्छा दिखता है।
न्यू।
ये
हाँ अभी वो अभी नेपाल से आया, उसको अभी सिखाना पड़ेगा ना, तो इसलिए मैं लगाया।
अच्छा, इसलिए उनको सही बात है। यार Mahira, see you Mahira, bye, see you next time.
See you, bye bye छोरी।
Okay चलते हैं, बाद में मिलते हैं भाई सब।
या
ए पानी पर्दो रहेछ त है बाहिर त।
हाँ पानी त अब।
साथीहरू पानी परेर यस्तो बिजोग छ कि आज।
हामी चाहिँ भुत जस्तो छौँ।
10 मिनट जतिमा आइपुग्नु।
काली पनि हाँस्दैछ बाबुलाई हेर्दै। 10 मिनट लाग्छ हिँडेर। हामी पहिला हिँडेरै आउँथ्यौँ, 10-15 जति लाग्छ।
10 मिनट 15 मिनट जति लाग्छ भने
हामी पहिला त हिँडेरै आउँथ्यौँ के उता।
यहाँ त हामी आइनौँ होला।
यहाँ एकचोटि आएको छौँ होला धीरजहरूसँग।
एक दुईवटा सर्ट सर्ट भिडियो बनाएर मेरोमा पनि पठाइदिनु।
ल ल खोइ यस्तो तेर्सोबाट म त भिडियो गर्छु फेरि।
म त मेरोमा आएकै थिइनँ।
ल यो चाहिँ वालमार्ट है साथीहरू, हामी वालमार्टमा प्रवेश गर्दैछौँ। रातिको भिजन हो आज हाम्रो। बिहान पनि यहाँको
यहाँ छुट्टै
उता उठाउने
आऊ छोरी, यसमा हुँदैन। आमा छोरी। ल यहाँ तल झर सानो ल गुड गर्ल।
ल साथीहरू, हामी उस्तै उस्ता यहाँ छौँ है जोडा। लुगा पनि बेलुका निस्किने भनेर यत्तिकै निस्किदिएको म त होइन। अनि हामी त बिहान आएर पनि एक फेर आएर फेरि गएको हो नि त। बिहानै पनि एकचोटि सपिङ गरेर फर्केको के। अनि त्यही भएर हो साथीहरू, हामी त रातिको भिजन छ है आज हाम्रो। सामानहरू यसो मेरो साथी हो नि त, चिनिसक्नु भएको छ सबैको। मेरो मियोन छोरा त डौर्या डौरेकै हो। मियोन यहाँ आऊ, मियोन अझ मियोन अब मार्ने भयो यसरी डौरिने मान्छे। मियोने अब हराउँछ।
त्यसरी
कोसँग?
केटा मान्छेसँग जानु कति लाज लाग्छ।
ए हो, नलजाउनु न। हाम्रो ग्रोसरी चाहिँ यता।
बाबु।
मियोन यता आऊ अब।
मान्छे हेर्दै अनि त्यसपछि ठाउँतिर अलिकति हेरेर वेट गरेर गर्नुपर्छ।
मियोन तिमी
के लिनु
अहिले पहिला चिनी किन्न जाऊँ न। ए यो हुँदैन, यो त तिमी खाँदैनौ, यो खाँदैन क्या। मियोनेले खाने भए यिनीहरूले पनि खाँदैन। ल हिँड, त्यसको पछि पछि राम्रो देखिन्छ क्या। सिक्नु ल। भनेपछि दाइसँग आउँदाखेरि यसरी नै डोराउँदै डोराउँदै यी सब्जीहरू हेर्नु त लु, के के खाने? लिनु न पैसा अब के त नि, गएपछि दिँदा भइहाल्छ नि। यहाँनिर आँटा साटा सबै पाउँछ कि, यहाँनिर आँटाहरू पाउँछ। यो आँटा हो कि चिनी?
तँलाई आँटा भने होइन, आँटा त होइन मैदा। यहाँ आउनु भने राइस
ऊ यहाँ नै पाउँछ।
राइस बिन्स लेखा हुन्छ होइन, यहाँनिर राइसहरू नराम्रो भन्ने त
चिनिँदैन क्या, अनि बरु उहीँ गयो ढुक्क के। नराम्रो भन्ने त हुँदैन। खै मियोन त तपाईँसँगै थियो त नि। धनियाँ बेस्ट हो नि त साथीहरू, त्यही भएर हामीहरू धनियाँ अनि त्यसपछि बन्दा खोजिराखेको छौँ। साइडमा साथीहरू सागसब्जीहरू छ। मेरो छोरीको न्यू ड्रेस।
ल साथीहरू, हामी चाहिँ वालमार्टभित्र छिरिसक्यौँ साथीहरू है। अब थोरै थोरै सामान किन्नु छ यहाँनिर पनि, हाम्रो लागि पनि छ, साथीको लागि पनि छ। साथी कपडा किन्नुहुन्छ अरे अनि नानीलाई लुगा किनिदिनुहुन्छ अरे। अनि हामी चाहिँ त्यही भएर यहाँ आएको है साथीहरू। अरू बेला बच्चा बच्चीहरूसँग आउनलाई गाह्रो हुन्छ नि त, धेरै टाढा त छैन तैपनि साथीहरू आज चाहिँ हामी गोठै आएको छौँ है साथीहरू। साथीको छोरी अनि म, मेरो छोरा छोरी लिएर हामी चाहिँ वालमार्टतिर छिर्यौँ। हामी चाहिँ उतातिर इन्डियन ग्रोसरी गऱ्यौँ, सामानहरू किन्यौँ अनि त्यसपछि निस्केर हामी चाहिँ बेलुकाको समयमा निस्क्यौँ के साथीहरू। किन बेलुका भन्दा पनि राति परिसकेको थियो, 6 बजे निस्केको, 6 बजे अहिले रात पर्छ। पानी धेरै ठुलो पर्यो, पानी परेको परेकै भएर चाहिँ बेलुका चाहिँ हल्का मात्रै परेको भएकोले ननिस्किँदा नि हुन्थ्यो, तैपनि साथीको पनि सामान थिएन, चामल दालहरू सकिएको थियो, भर्खरै आएको हो। अनि उसलाई एकचोटि सामानहरू टन्नै किन्नु नै थियो, अनि त्यो भएर जाम भनेर हामी चाहिँ सबैजना यतातिर आएको छौँ। यहाँनिर पनि सामानहरू किन्नु छ साथीको लागि, चिनी अनि नुनहरू भयो, तेलहरू भयो होइन।
त्यस्तै त्यस्तै सामानहरू अनि कपडा पनि लिनुहुने अरे सानो छोरीको लागि जाडोको सुरुवाल लिन्छु भनिराख्नु भएको छ। अरू त सबै नेपालबाट आउनुभएको रे, ल्याउनु भएको छ। एकचोटि नेपालबाट आउँदाखेरि केही हुँदैन क्या, जिरो लेभलबाट स्टार्ट गर्नुपर्छ यहाँनिर चाहिँ साथीहरू। एकदमै गाह्रो हुन्छ सुरुमा चाहिँ। अहिले हामीलाई केही थोरै हल्का भएको छ है, अलिकति सहज भएको छ। त्यस्तो धेरै सहज पनि होइन, ठिकै छ अहिले हामीलाई चाहिँ। त्यो भएको कारणले चाहिँ उहाँलाई चाहिँ एकदमै गाह्रो छ। उहाँको पनि हस्बेन्ड हुनुहुन्छ हुन त, त्यही पनि अब त्यही हो, अब गाडी नभएपछि अलिकति गाह्रै हुन्छ सरसामान ल्याउनलाई। त्यो भएको कारणले चाहिँ सुरुमा आउँदा त भर्खर जन्मेको बच्चा जस्तै हो यो अमेरिकामा त हो कि, गाह्रो हुन्छ कता के पाउँछ के पाउँछ भने जस्तै हो। फेरि फ्यामिली आएपछि त झनै गाह्रो है साथीहरू। कपडाहरू हामी हेरिराखेको छौँ। यो लाइनमा चाहिँ जिन्सको प्यान्ट मात्रै रहेछ, ऊ चाहिँ नलगाउने रे, त्यही भएर हामी तातो कपडातिर गएर जाने। जिन्सको प्यान्ट पनि भित्र भुवावाला हुन्छ नि त। यहाँनिर त स्कुल जाँदाखेरि पनि ड्रेस हुँदैन कि, अनि त्यो आफ्नै घरको ड्रेसहरू लाएर जानुपर्छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ कपडा अलिकति बढी चाहिन्छ। अब ड्रेस भयो भनेदेखि त दैनिकी त्यही लाइन्छ, दुई जोर एक जोर हुन्छ नि त। हाम्रो नेपालतिरको त 3-4 जोरै हुन्छ। यहाँनिर चाहिँ त ड्रेस हुँदैन, आउटमै जानुपर्छ है। यस्तै गर्मी महिनामा त समर्समा त हाफ प्यान्ट अनि त्यसपछि भेस्ट लाएर जाँदो रहेछ कि। सुरुमा त म पनि अचम्मै भएको थिएँ, तर अब मेरो त छोरालाई त खासै छोरीको जस्तो पर्दैन नि त साथीहरू। किने किनेकै हुन्छ छोराको लागि पनि कपडा,